उहाँ स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, तपाईँलाई नमस्ते र सम्पूर्ण रेडियो सिटी एफएम सुनिराख्नुभएका दर्शकलाई पनि श्रोतालाई पनि मेरो न्यानो अभिवादन छ।
आराम हुनुहुन्छ?
आरामै छु।
व्यस्त केमा हुनुहुन्छ?
व्यस्त अहिले चलचित्र ब्ल्याकको अन्तिम अन्तिम कार्यमै व्यस्त छु अहिले चाहिँ।
चलचित्रको रिलिज डेट यो अन्तिम अन्तिम समयमा आएर चाहिँ चेन्ज भयो, पोस्टपोन भयो, के कारणले गर्दा?
सबैभन्दा त जेठ 11 गते जुन प्रदर्शनको मिति हामीले तय गरेका छौँ त्यसमा हामीले प्रदर्शनमा ल्याउन सकेनौँ। त्यसको लागि चाहिँ ब्ल्याक टिम लगायत म प्रदीप श्रेष्ठ निर्देशकको क्षमा प्रार्थना गर्छु यहाँ सम्पूर्ण दर्शकलाई। चलचित्र ब्ल्याक हामी लगभग चलचित्र चाहिँ कम्प्लिट नै पोजिसनमा थियो, हामी रेडी गर्नलाई हामी प्रदर्शनमा थियौँ। विज्ञापनको कुरा गर्ने हल टेलरको युट्युब विज्ञापनको लागि पनि हामी सबै रेडी नै थियौँ। चलचित्र निर्माता सङ्घ र हल प्रदर्शक सङ्घको बिचमा चाहिँ जुन यो सेयर बाँडफाँडको कुरालाई लिएर गएर विभिन्न किसिमको कुराले गर्दाखेरि चलचित्र निर्माता सङ्घले चाहिँ एउटा घोषणा गर्यो कि अब जेठ 2 गतेदेखि चलचित्र प्रदर्शनमा रोक लगाउने, बन्द गर्ने भन्ने कुरा जुन थियो, त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ चलचित्र निर्माता सङ्घको समर्थनको लागि चाहिँ हामीले चलचित्र ब्याक गरेका थियौँ। तर कस्तो भन्दाखेरि हामीले ब्याक गऱ्यौँ, हामीले प्रमोसनलाई हामीले छोड्यौँ, प्रमोसनहरू जुन गर्नुपर्ने जति पनि कामहरू छ त्यो चाहिँ हामीले गरेनौँ। तर अन्तिम स्टेजमा आएर चाहिँ यो जुन हल चलचित्र निर्माता सङ्घ र हल प्रदर्शक सङ्घको बिचमा जुन सहमति भयो, सहमति भएपछि हामीले अब विज्ञापनहरूमा हामी अगाडि बढ्ने पोजिसनमा पनि थिएन, हामीले रोकि नै सकेका थियौँ।
सहमति भयो, हजुर।
किन गर्दा भोलिको दिनमा के कन्डिसन हुन्छ त्यसले गर्दाखेरि गाह्रो होला र हामीले अब समर्थन नगरेको र भन्ने हिसाबले पनि सोच्दा भनेर हामीले ब्याक गरेको थियौँ। र यो ऐन वक्तमा आएर चाहिँ सहमति हुनु र त्यसलाई हामीले विज्ञापनमा अगाडि बढ्न नसक्नुको कुनै मूल कारणले पनि चलचित्रलाई हामीले ब्याक गरेका छौँ। अब यसलाई हामीले अहिले डेट तय पनि गरिसकेका छौँ। भदौ 1 गते हामीले प्रदर्शनको मिति तय गरेका छौँ।
भदौ 1बाट चाहिँ यो पोस्टपोन हुँदैन।
हुँदैन हुँदैन। अब देशको अब गम्भीर अवस्था नरहेकोसम्म भनौँ न, एउटा देशको अब एउटा हामीले कुनै पनि समस्याहरूको भने निर्मातासँग हामी आबद्ध संस्था, हामी एउटा फिल्म कम्पनीहरू सबै नै आबद्ध रहन्छौँ। अब निर्माता सङ्घले आह्वान गरेको कतिपय सबै कुराहरूमा हाम्रो सहमति जनाउनै पर्छ र समर्थन गर्नै पर्छ। त्यसले गर्दाखेरि अब भोलिको दिनमा त्यस्तो नरहला। अब सहमतिको जुन दुवै पक्षबिच जुन सहमति भएको छ त्यो राम्रो सहमति भएको छ। त्यसले गर्दा भोलिको दिनमा चलचित्र क्षेत्रलाई उत्थानै पुग्छ भन्ने मलाई लागेको छ।
मुख्य कुरा चाहिँ जस पब्लिसिटी अलिकति कम भयो, अब पछिल्लो समयमा पब्लिसिटीको लागि धेरै टाइम भएन भन्ने कारणले गर्दाखेरि चाहिँ रिलिज डेट पोस्टपोन गरियो।
डेफिनेटली त्यो कस्तो भने अब अहिलेको म चाहिँ अब यो 4 वर्षको अन्तरालमा सिनेमा निर्देशन गर्दैछु, चलचित्र ब्ल्याक लिएर आउनु लागेको। योभन्दा अगाडि मेरो मनको साथी लगायत अरू चलचित्र गर्ने बेलामा विज्ञापनमा खासै त्यति धेरै खर्च देखिँदैन थियो, हाम्रो पोस्टरमा बढी पब्लिसिटी हुन्थ्यो होइन।
पहिला हजुर।
6 सिटरहरू पोस्टरहरू नेपालभरि जहाँ पनि हामी राखिदिन्थ्यौँ, त्यो नै मूल पब्लिसिटीको हो भन्थ्यो। अहिले अब त्यो स्ट्राटेजी विज्ञापनको अहिले 4 वर्ष पछाडि आउँदाखेरि स्ट्राटेजी के छ भन्दाखेरि हाम्रो युज रकम भनौँ न, लगभग लगभग सिनेमा विज्ञापनमै हाम्रो के नभए पनि 30-40 लाख रुपियाँ चाहन्छ चाहिँ हाम्रो खर्च देखिएको छ,
जुन समयमा अगाडि चाहिँ त्यतिमा चलचित्र नै पुरा कम्प्लिट हुन्थ्यो।
कम्प्लिट हुन्थ्यो। अहिले 30-40 लाख रुपियाँ खर्च देखिएको छ। अब त्योभन्दा यो त मिनिमम रेट रेसियोको मात्रै कुरा गर्दैछु भन्दाखेरि हामीले दुईचोटि गर्ने बेला त लगभग लगभग फिल्मको बजेट नै विज्ञापनमा जाने भयो। रोकेन भने त ल त्यो जेठ 2 गतेबाट जुन आन्दोलनको जुन घोषणा गरेको थियो त्यो नभएको भएदेखि चाहिँ हामीले अब त्यो विज्ञापन सरस्वती गरि नै रहेको थियौँ। हामीले जस्तो दुईवटा गाना हामीले पल पल हर पल भन्ने जुन गाना र चङ्गा जस्तै जुन गाना छ भ्युजको हिसाबमा पनि हाम्रो राम्रो भ्युज पाएका छौँ, त्यो हामीले पब्लिसिटी छोडि नै सकेका थियौँ।
हजुर। चङ्गा जस्तै।
अब विज्ञापन छोड्नु पर्ने थियो, जुन नेपालभरि चाहिँ जुन हामी कलाकारहरू एउटा टिम लिएर जुन प्रमोसनमा हिँड्नुपर्ने थियो त्यो धेरै नै खर्च थियो हामीसित। त्यो अब होइन हामी लगायत अब सबैको खर्च धेरै नै देखिन्छ। त्यसले गर्दाखेरि हामी अब कन्फ्युजन पनि भयौँ र अब किनभने सहमति पनि गर्नु पर्थ्यो, समर्थन पनि गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि अब हाललाई चाहिँ निर्माता सङ्घले यो कुरालाई नटुङ्ग्याएसम्मको लागि चाहिँ हामीले चलचित्रलाई त्यति बेला स्थगित नै गरेका थियौँ र हामीले अब डेट तोकिसकेका छौँ। अब भदौ 1 गते यो चाहिँ पक्का पक्का हुनेछ।
भदौ 1 गतेदेखि चलचित्र प्रदर्शनमा आउँदैछ। चलचित्र ब्ल्याक अब जुन तपाईँले योभन्दा अगाडि जुन सामाजिक चलचित्रहरू होइन त्यही अनुरूपमा बनाउनु भयो, धेरै सफल चलचित्रहरू दिइसक्नु भयो, कस्तो चलचित्र लिएर आउँदै हुनुहुन्छ त?
यो चलचित्र ब्ल्याक विशुद्ध लभ स्टोरी बेस लाइन नै हो होइन। लभ स्टोरी बेस लाइन यो एउटा एक्सन लभ स्टोरीको रूपमा हामी केन्द्रित रहेका छौँ र मूल कुरा भन्दाखेरि प्रेममय नै चलचित्र नै हो।
यसलाई चाहिँ एउटा दोस्रो पाटोबाट हामीले लिएका छौँ। दोस्रो पाटो भन्दा डार्कनेस अफ लभ होइन, एउटा लाइफ अफ कलर भन्छ। दुईवटा किसिमको पाटो, एउटा लाइफ अफ कलर, कलरको चाहिँ जस्तो भने नि एउटा 8 कलरबाट चाहिँ दुनियाँको सबै कलर बन्छ होइन, RGB, YMC र ब्ल्याक एन्ड व्हाइट होइन, red, green, blue, yellow, magenta, cyan र कालो र सेतो। अनि यो सबै कलरलाई संयोजन गर्ने एउटै मात्र कलर हो। त्यो एकदम मूलभूत रूपमा चाहिँ कलरलाई चाहिँ कम्युनिकेट गर्छ, जसलाई मिक्सअप गर्छ, त्यो र फ्युजन गर्छ, त्यो कालो र सेतोले फ्युजन गर्ने हो। हरेक कलरमा त्यसले फ्युजन गर्छ। प्रेम भनेकै नै यही हो। र जीवन मैले सोसल सिनेमाहरू योभन्दा अगाडि गरेका सिनेमाहरू, सोसल सिनेमाहरूमा प्रेम एकदमै सोसल नै हो। मान्छे लभ स्टोरी भन्छ, हामी सोसल फिल्म, एउटा सामाजिक सिनेमा र प्रेम सामाजिक कुराहरूसँग नै हामी निहित रहेका छौँ।
सामाजिक, हजुर।
भने मैले चाहे त्यो एउटा युवा पुस्ताको प्रेमको कुराहरू होस् कि या म्याच्योर्ड प्रेम पुस्ता प्रेमको कुराहरू होस्, जो पनि एउटा सामाजिक भित्रै नै पर्छौँ। तर त्यो भित्र पनि एउटा किसिमको डार्कनेस छ। मैले देखेको चाहिँ के भन्दाखेरि लाइफलाई चाहिँ जीवन र मृत्युसँग हामी जन्मिँदा डार्कनेसबाट हाम्रो एउटा गर्भमा रहन्छौँ। जीवन जन्मिनुभन्दा जुन गर्भ, त्यो गर्भ नै डार्क हो क्या होइन।
हजुर।
गर्भ हामीभित्र त्यो अँधेरोभित्रबाट हाम्रो जन्म हुन्छ र हामी बाहिर निस्किन्छौँ। त्यसबाट हामी एउटा वाइटनेस, जीवनलाई चाहिँ प्रगतिको बाटो र अनि उन्नतिको बाटोमा अगाडि लिएर जानको लागि हामीले एउटा सामाजिक रूपमा स्ट्रगल गर्छौँ। हामी पढ्छौँ, पछि विद्या आर्जन गर्छौँ, त्यहाँपछि विद्या आर्जन गरेपछि हामी विभिन्न
जस उज्यालोतिर हामी लम्केछौँ।
उसमा उज्यालोतिर अगाडि त्यो चिज नै त्यो पाटो नै मैले भने कलर अफ लाइफ त्यो एउटा डार्कनेसतिर पनि गइरहेको हामीले बढी देखिरहेछौँ। जस्तो अब प्रेमले मान्छेलाई व्हाइटनेस ल्याउँछ, प्रेमले मान्छेलाई चाहिँ एउटा उत्कृष्ट बाटोमा पहिल्याउँछ, नारी नै मान्छेको अगाडि बढ्ने प्रगतिको बाटो हो भन्ने भन्ने भनाइ पनि छ। तर त्यो अँध्यारो बाटो पनि हुनसक्छ। मैले कतिपय लाइफहरू देखेको छु जहाँ डार्कनेस ट्रेजेडीबाट पुरा एबनर्मल भएर बसिरहेको पनि देखेको छु होइन।
हजुर, हजुर।
जीवनसँग त्यो एउटा रिलेटेड पार्ट हो ब्ल्याक र व्हाइट। अनि त्यस कारणले हामीले एउटा बोर्डर लाइन एउटा पनि बनाएको छौँ, जीवन कालो छ, त्यहाँ एउटा प्रेम सुन्दरले थपिदियो सुन्दर रूपमा र हेल्दी प्रेम भने प्रेम पनि अहिले हेल्दी र अनहेल्दी भन्ने भइसकेको छ क्या।
हजुर, हजुर, हजुर।
कतिको स्वस्थ छ त्यो प्रेम, त्यो स्वस्थ प्रेम भइदियो भने त्यो कालोबाट चाहिँ मान्छे बाहिर रङ्गिनतिर जान सक्छ।
रङ्गिनतिर।
त्यो यस्तो चिज हो जहाँ चाहिँ जीवनभर जहिले पनि त्यो बाटोमा अगाडि बढी नै रहेको छ। त्यो सँगसँगै हाम्रो जीवनको सँगसँगै बाटोमा कालो चिज अगाडि सँगसँगै गइरहेको हुन्छ, त्यसलाई जित्न दिने कि नदिने भन्ने बाटो चाहिँ लाइफमा छ। त्यो कुरा हामीले चलचित्र ब्ल्याक
थोरै जीवनको कुराकानी गरौँ। जन्म कहिले र कहाँ भएको हो यहाँको?
2028 साल 7 महिना कार्तिक 15 गते म तनहुँको धरमपानी भन्ने ठाउँमा जन्मेको हो।
बाल्यकाल त्यतै बित्यो।
बाल्यकाल खास त्यता बित्दैन। त्यहाँबाट चाहिँ अब केही समयपछि काठमाडौँ आइयो सानो उसमै। त्यहाँबाट म त्रिशुलीमा स्कुलिङ गरेँ अलिकति 6-7 कक्षासम्म म त्रिशुली हाई स्कुल, नुवाकोट जिल्लाको त्रिशुली हाई स्कुलमा अध्ययन गरेँ। त्यहाँबाट म फेरि त्यही पढ्ने स्कुलै पढ्नको लागि भनेर चाहिँ इन्डियाको रुड्की भन्ने ठाउँमा गएँ। त्यहाँबाट फेरि अब त्यहाँ रिपिट गर्नु पऱ्यो। अब म 7 कक्षा पढाए भए पनि म त्यहाँबाट फेरि 4 कक्षाबाट सुरु गरेँ इन्डियामा। त्यो चाहिँ क्रिस्चियन स्कुल थियो। अनि त्यो त्यहाँबाट अलिकति 9 कक्षासम्म त्यहाँ पढिसकेपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँमा फेरि सिद्धार्थ हस्पिटलमा पढेँ। त्यति त्यहाँबाट सुरु गरेँ। अब यो बडा गाह्रो छ क्या यो जागिरी बुवाको चाहिँ। अब हुन त अब सबैलाई अभिभावक जान जता गए त्यता त्यतै हिसाबमा सँगसँगै जाने।
अभिभावकको यो हजुर, सँगसँगै जाने। बाल्यकालमा स्वभाव के याद छ कि कस्तो थियो स्वभाव?
स्वभाव चाहिँ खासमा अब कलाकारितामा त म खास त्यस्तो खालको कलाकार हुने हिसाबले त थिइनँ। म प्राविधिक रूपले चाहिँ म बच्चादेखि नै अलिक इन्ट्रेस्ट राख्थेँ। जस्तो अब मलाई के याद छ भने मैले धेरै घडीहरू बिगारेको छु क्या, बनाउन सक्छु भनेर बिग्रेको घडीहरू।
हजुर, हजुर। ए पहिलेदेखि त्यो
त्यो एउटा रेडियो, टिभी, त्यति बेला त टिभी थिएन, रेडियो टिभी भए पनि अब धेरै महँगो थियो त्यति बेला।
रेडियो, हजुर।
अनि घडीहरू सानसानो घडीहरू चाहिँ गर्ने, अनि अलिक बिग्रिन्छ बनाउनु जाने, मैले एकदम बनाउनु जानेको छु भन्ने। त्यही दिन बनायो भने चाहिँ बनाइहाल्थेँ म। भोलिपल्ट चाहिँ म बनाउन सक्थेँ, किन बिर्सिन्थेँ कि त्यो पार्ट पूर्जा कहाँबाट निकाल्यो भनेर क्या, त्यो पार्ट पूर्जा जोड्न सकिँदैन थियो।
हजुर, हजुर,
त्यो एउटा सायद त्यो बाल्यकालदेखि नै त्यो एउटा प्राविधिक रूपमा छिर्ने, प्राविधिक काम गर्ने, साइकलहरू प्रायः म आफै बनाउँथेँ, बाइकहरू म आफै बनाउँथेँ। म अहिले फेजमा पनि लगभग सानोतिनो कामहरू, प्राविधिक कामहरू चाहिँ म आफै गर्छु। इलेक्ट्रिक कामहरू, घरको सानो वायरहरू बिग्रियो भने त्यो एउटा प्राविधिक प्रविधिसँग
समय एकदमै कम छ होइन, तपाईँको जीवनको एकदमै राम्रो पक्ष चाहिँ के लाग्छ आफ्नो?
म चाहिँ जहिले पनि सिक्ने कोसिस नै गरिरहने हो। म केही जानेको छु जस्तो लाग्दैन अहिले पनि। म पहिले मैले यो सबै कुरा भने र म भोलिको दिनमा म फेरि सुटिङ गर्न थालेँ, आयो 25 वर्ष चलचित्र क्षेत्रमा लागेँ, सुटिङ गर्ने क्रममा म भोलि फेरि सुटिङ गर्छु भने म कन्फ्युज हुन्छु, भोलि के खिच्छु भनेर, होइन, के खिच्ने नै थाहा पाउँदिनँ जबसम्म म खिच्न थाल्दिनँ।
अँ, अँ,
मतलब सिक्ने क्रम नै जीवनमा कहिले पनि पर्याप्त पुग्दैन रहेछ।
उम्,
सिक्ने क्रम जारी नै छ।
उम्,
नयाँ नयाँ चिजहरू ल्याउने प्रयास र नयाँ नयाँ कन्टेन्टहरू सामाजिक रूपमा परिवर्तन भइरहेको छ। त्यो परिवर्तनै जुन परिवर्तन जुन हुन्छ त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी त्यो परिवर्तन सँगसँगै हामीले त्यसलाई चाहिँ एडजस्ट हुँदै जाने र नयाँ कुराहरू प्रस्तुतिकरण गर्ने जुन कोसिस छ त्यो नै म नयाँ जस्तो नराम्रो
राम्रो पक्ष। नराम्रो चाहिँ केलाई मान्नुहुन्छ? आफ्नो एकदम नराम्रो बानी बेहोरा यो चाहिँ सुधार्नु पर्छ भने आफ्नो नराम्रो पक्ष हुन्छ नि एउटा।
होइन। म जे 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 चिज सोध्छु त्यो नै मेरो लागि पर्फेक्ट हो जस्तो लाग्छ कि कहिले कहिले।
अँ, अँ। अरूले जे जस्तो भने पनि त्यो चाहिँ हो पर्फेक्ट हो।
त्यो मैले पर्फेक्ट सोचेको छु, यिनीहरूले किन बुझेन जस्तो लाग्छ।
अँ,
सायद त्यो म गलत पनि हुनसक्छु, किन म नराम्रै म पछि पछि एनालाइसिस गर्छु।
त्यसलाई चाहिँ नराम्रो मान्नुहुन्छ।
सायद तिनीहरूले म अब जस्तो एकजनाले भनिन्जेलसम्म म पत्याउँदिनँ क्या।
उम्,
मैले केही कुरा सोध्छु, मैले यो कुरा यसरी, यो कलाकार यसरी आउँछ, यो कलाकारले यसरी प्रस्तुति गर्दा कस्तो हुन्छ भनेर जुन कुरा म घरमा बसेर म आफै एक्टिङ गर्छु। म गुड एक्टर त नभए पनि म घरमा बसेर एउटा कलाकार एउटा दृश्यको जुन जुन आज छायाङ्कन गर्ने हो त्यो छायाङ्कनको म आफै पर्फर्मेन्स गरेर आउँछु क्या।
अँ, अँ।
अनि त्यो पर्फर्मेन्स गरेको कुरा म पर्फेक्ट छु जस्तो मलाई लाग्छ। त्यो मेरो एउटा घमण्ड, त्यो सायद त्यो सब गलत हो जस्तो लाग्छ। किनभने म त्यहाँ आउँदाखेरि त्यो मैले धेरै कुरामा मैले आफूले आफूलाई पनि साबित गरिसकेको छु। म कतिपय ठाउँमा धेरै गलत नै छु।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
म भाग्यमा विश्वास गर्छु।
अँ,
मलाई जे जे भइरहेको छ त्यो हुन लेखिएकै हुन्छ, जे हुनेवाला छ त्यो पनि हुन्छ नै हुन्छ। त्यसलाई मैले परिवर्तन गर्न सक्दिनँ। त्यसलाई कतिको सरल बनाउने भन्ने मात्रै कुरा हो। यदि भाग्य यदि नभइदिएको भएदेखि, कर्म मात्रै भए गर्ने भइदिएको भए मेरा सबै सिनेमाहरू सफल हुन्थ्यो जस्तो लाग्छ मलाई क्या, होइन।
किनकि मेहनत सबैमा गरिएको छ।
मैले मेहनत सबैमा यति धेरै मेहनत गरेको छु, गर्छु म। म एउटा सिनेमा गर्ने बेला म 3 महिना 4 महिनाको टार्गेटमा म कहिले पनि गर्दिनँ। म 1.5 वर्षको टार्गेटमा सिनेमा गरिरहेको हुन्छु, मेहनत गर्छु। सायद त्यो भाग्यकै खेल होला, मेरो चलचित्रहरू कोही सफल छ, कोही यति अत्याधिक सफल आजसम्म भएको छैन।
उम्, उम्।
अब चलचित्र ब्ल्याक चाहिँ अत्याधिक सफल होला भन्ने आशा लिएको छु।
अब अन्तिम अन्तिममा छौँ है, अब ब्ल्याक आउँदैछ, के भन्नुहुन्छ सुनिरहनुभएका मित्रहरूलाई होइन, श्रोताहरूलाई अनि दर्शकहरूलाई?
श्रोताहरूलाई चलचित्र ब्ल्याक एउटा मन र तन दुवैले बनाउने प्रयास गरेका छौँ। आसमा फिल्म्सको पहिलो प्रस्तुति रहेको, आसमा पाण्डेजीको पहिलो प्रस्तुति, एउटा फिमेल प्रड्युसरको रूपमा उहाँ स्थापित हुन खोजिरहनु भएको छ र चलचित्रलाई चाहिने आवश्यकता र चलचित्रलाई चाहिने खर्च जति छ त्यसलाई उहाँ चलचित्र राम्रो बन्नुपर्छ र राम्रो विचारले अगाडि बढ्नुपर्छ भनेर खुलेर चलचित्रमा इन्भेस्ट गर्नुभएको छ। र हामीले पनि इन्टायर टिम, म प्रदीप श्रेष्ठ लगायत सम्पूर्ण टिमले चलचित्रलाई राम्रो बनाउने प्रयास गरेका छौँ। मलाई पूर्ण आशा छ चलचित्र दर्शकहरूले त्यो कुरालाई मैले जे जे कुराहरू भने त्यसलाई मिट गर्नुहुन्छ र त्यो कुराहरूलाई एनालाइसिस गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।